तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र विशेष यो कम्युनिटी हल विगत 2025 को जीटीए चिफको गोरुबथान भ्रमण अवधि यहाँका गेदुङ समाज गुम्बाका है हाम्रा समितिहरू उहाँहरूलाई भेट्न यही माथिल्लोपट्टि जुन ग्रेभको हाइवे छ त्यहाँ उहाँहरूले भेट गरिसकेपछि यो अहिले माथिको गाडी हामी देख्दैछौँ। त्यहीँबाट मेरो अति आदरणीय जिटिए कार्यपाल अनि थापाज्यूले त्यहाँबाट यो ठाउँलाई हेरेर मात्रै उहाँले भन्नुभएको थियो, ठिकै छ, गुम्बाको लागि रहेछ, म यहाँको कम्युनिटी हल गरिदिन्छु भन्ने जुन उहाँले वचन दिनुभएको थियो, त्यही अनुरूप आज तपाईँहरूको गाउँमा तपाईँहरूको यो एउटा गुम्बालाई अझै थप सहयोग गर्नको निम्ति, पुर्याउनको निम्ति एउटा कम्युनिटी हल आएको छ। त्यो कम्युनिटी हलको लागि विशेष गरेर मेरो तर्फबाट पनि गुम्बा कमिटीलाई शुभकामना दिन चाहन्छु। अनि अघि भर्खर यहाँ हामीले हेरचाह गऱ्यौँ, कहाँ बनाउनु पर्ने हो, के गर्नुपर्ने हो है, यो तपाईँहरूले हेरिसक्नु भएको रहेछ, इन्जिनियरहरूलाई पनि ल्याएर देखाइसक्नु भएको रहेछ। हुन त त्यति बेला यो अहिले जहाँ तपाईँहरूले आदिकल्चो भए पनि गुम्बा निर्माण गर्नु हुँदैछ, यही ठाउँमा बनिनुपर्छ भनेर तपाईँहरूले कुरा राख्नु भएको थियो। तर आज हामीले सुन्दाखेरि यहाँनिर बनिनु पर्छ भन्ने हजुरहरूको सल्लाह सुझाव पनि हामीले पाउन सक्यौँ। र ठेकादार दुई दाजुलाई म भन्न चाहन्छु, तपाईँहरूले जुन एमाउन्ट छ त्यो एमाउन्टको अवधि जुन सेड्युल छ, सेड्युल अनुसार जुन तपाईँहरूको यो गेदुङ समाज कम्युनिटी हल बनिनुपर्छ त्यो तपाईँहरूले बनाइदिएको हुनुपर्छ भन्ने म हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अनि मैले एक महिना अघि मात्रै तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूको यहाँको जुन प्राइमेरी स्कुलको शिलान्यास कार्यक्रममा अझै अम्बेकले पाउनुपर्ने धेरै कुरोहरू छ। एउटा यो समाजघर अनि राईगाउँ जाने बाटो हामी बिस्तारैसँग यसको पनि शिलान्यास गर्छौँ अनि हामी काम गर्नेपट्टि लाग्छौँ भनेर। र आज यो कम्युनिटी हलको शिलान्यास कार्यक्रम छ, भइरहेको छ। अनि भोलिदेखि यसको काम पनि हुन्छ भन्ने ठेकादारहरूबाट हामीले सुन्न पायौँ। अति खुसीको कुरो हो। तर म यहाँ आइसकेपछि आज मैले सुनेको थिएँ, थाहा पाएको थिएँ है, सोमबारको दिन शिलान्यास कार्यक्रम राख्नुपर्छ। शिलान्यास कार्यक्रम सोमबारको दिन राख्यो भने चाहिँ हाम्रो बगान छुट्टी हुन्छ अनि भव्यताको साथमा हाम्रा गाउँले जमातहरू यहाँ उपस्थिति हुन्छ भनेर। तर मैले आज यहाँ आएर हेर्दाखेरि अम्बेकवासीको उपस्थिति निकै कम्ती देख्दैछु। सायद यो केले गर्दा हो, यसमा तपाईँहरूले शाखा समिति अनि यहाँका हाम्रा गुम्बा समिति तपाईँहरू यसको निम्ति झट्टभन्दा झट्ट सभाहरू गर्नुहोस् है। केही तपाईँहरूले चिज पाउनु हुँदैछ उपभोगको लागि भने तपाईँहरू पनि एकमत भएर बसेको हुनुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। हुन त 2022 को इलेक्सनमा जब हामी एउटा उम्मेद्वारको रूपमा खडा हुँदाखेरि अम्बेक बुथबाट म पराजय भएको हो है, 105 भोटले म हारेको हो। तर मैले तपाईँहरूलाई भनेको थिएँ, हार्नु जित्नु एउटा मैदानमा निस्किसकेपछि यो एउटा खेलै हो है। तपाईँहरू हार्नुभयो, बुथ हार्नुभयो, तपाईँहरू निश्चिन्त बस्नुहोस्। जति पनि तपाईँहरूको समस्या छ, जितेबाट पाउने सुविधाहरू छ, एकदमै हामी पक्षपात नगरिकन हार्ने बुथ अनि जित्ने बुथलाई हामी बराबरी हिसाबले हेर्छौँ भनेर हामीले त्यति बेला तपाईँहरूलाई पनि वचन दिएको थियौँ। अनि म हाम्रा गोरुबथान खण्डमा समितिको पदमा, एउटा सभापतिको पदमा आज आसीन हुनुहुन्छ सूर्यमणि सर है। त्यसरी नै उपप्रधान भाइ अरुण अनि सञ्चालक अम्बियाेकका वासीहरू जति पनि हुनुहुन्छ तपाईँहरू एकमुष्ट भएर बसिदिनुहोस्। स्कुलको शिलान्यासमा मेरो अति आदरणीय अम्बियाेको मात्रै म भन्दिनँ, 43 नम्बर समष्टिको उहाँ एउटा अभिभावक हुनुहुन्छ। आउँदैछ, हाम्रो समस्याको समाधानहरू हुँदैछ। यसमा चाहिँ हामी सबैजना एकमुष्ट भएर बस्नुपर्छ भनेर जुन गोपाल सरले आह्वान गर्नुभएको थियो, त्यही आह्वानलाई तपाईँहरूले मनन चिन्तन गर्नुहोस् है। आगामी दिनहरूमा अझै तपाईँहरूको यो ठाउँमा हामीले कामहरू गर्नुपर्छ। तपाईँहरूको हरेक समस्याको समाधानको निम्ति नै पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुरुवात भएको हो। अनि मैले त्यहाँबाट तपाईँहरूलाई पनि भनेको थिएँ, राईगाउँको बाटोको शिलान्यासपछि धेरै वर्ष भयो हामीलाई एउटा एप्लिकेसन आएको छ। त्यो चाहिँ हाम्रो यहाँ म देख्दैछु है, विनोद साथीहरू, यहाँ हाम्रो रोहित भाइहरू, उहाँहरूले दिव्य दाजुहरू एउटा सानो समाज घरको पनि उहाँहरूले हामीलाई उजुरी गर्नुभएको छ। त्यो पनि हामी समय आइसकेपछि तपाईँहरूलाई बनाइदिएको हुनेछौँ र तपाईँहरू धैर्यताको साथ बसिदिनुहोस्। एकैचोटि अम्बियाेकलाई मात्रै मैले सबै कुरो दियो भने त्यति बेला पनि भनेको थिएँ, अरू पनि गाउँहरू छ, अरू पनि बस्तीहरू छ, अरू पनि ठाउँहरू छ है। सबैलाई मैले हेर्नु पर्दाखेरि पालैपिलोसँगले हेर्नुपर्छ। अनि यहाँ मात्रै होइन, यो अन्तिम होइन है हाम्रो जुन आज कम्युनिटी हलको शिलान्यास हुन्छ, अझै यहाँदेखि उता हाम्रो फटाफट 19-20वटा कार्यहरू पास भएर बसेको छ। यसको पनि हामी चाँडोभन्दा चाँडो शिलान्यास गर्नेपट्टि हामी लाग्नेछौँ। र सबैलाई मेरो तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि शुभकामना। अनि यो एउटा हल पाउनु भएको छ है, यो हल बनिँदाखेरि तपाईँहरूको सहयोग अति नै आवश्यकता पर्छ। अनि तपाईँहरूले ठेकादार, इन्जिनियर अनि यहाँका समाजलाई तपाईँहरूले सहयोग तुल्याइदिने अनुरोध गर्दै मेरो यो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु।